दर्शक महानुभावहरू नमस्कार। मेरो सामु नेपाली कांग्रेसका जिल्ला सचिव शेर बहादुर थापा हुनुहुन्छ। खासमा यो गणतन्त्र दिवस किन जनताले चाहिँ मनाउनु पर्ने हो, त्यो विषयमा थोरै बोल्दैन न।
धन्यवाद, नमस्कार, जय नेपाल। गणतन्त्र दिवस नेपाली जनताले लामो समय, झन्डै आधा शताब्दी नेपाली जनताले लामो सङ्घर्षको जगमा टिक्दै आएर हामीले चाहिँ 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा भयो। यसले खास गरी लामो समयसम्म देश चाहिँ राजनीतिक विभिन्न घटनाक्रमहरूले चाहिँ त्यसको अगाडिको क्रुसियल अवस्था हेर्ने हो भने हामीले 7 सालको आन्दोलन, त्यसपछि आएर उडाप चढाव, त्यसपछि 36 सालको जन्म सङ्ग्रह होस् या त्योभन्दा अगाडि जननिर्वाचित सरकारलाई चाहिँ तत्कालीन अवस्थामा बीपी कोइरालाको नेतृत्वको सरकारलाई प्रतिबन्ध लगाएर जेल हालेको कुरा होस् या 62-63 सालको जनआन्दोलनको कुरा होस् या त्योभन्दा अगाडि हामी गयौँ भने 46 सालको जनआन्दोलनको कुरा होस् या नेपालले चाहिँ लामो झन्डै 30 वर्ष चाहिँ पञ्चायती व्यवस्थाको कुरा होस्, यी सबै घटनाक्रमहरूले नेपालमा जो नेपाली कांग्रेसले स्थापना कालदेखि नै आफूलाई चाहिँ बहुदलीय प्रजातन्त्र, त्यसमा चाहिँ संवैधानिक राजतन्त्र भनेर जे कुराहरू चाहिँ उसले आफ्नो सैद्धान्तिक रूपमा मान्दै आइराखेको थियो, त्यसलाई चाहिँ पछिल्लो घटनाक्रमहरूले जो राजाको चाहिँ पटक पटकको दरबार हत्याकाण्डपछि त झन् राजाले जहिले पनि जनताको शासन, जननिर्वाचित सरकारप्रति चाहिँ गिद्ध दृष्टि लगाउने, आफू चाहिँ संवैधानिक राजतन्त्र हुँदाहुँदै पनि एउटा एक्टिभ एउटा सत्ताको रूपमा चाहिँ आफूलाई स्थापित गर्न खोज्ने, यी तमाम कारणले गर्दाखेरि विधिवत रूपमा राजतन्त्रको अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भयो। यसको चाहिँ हामी झन्डै 65 15 वर्ष, 16-17 वर्ष चाहिँ हामीले पार गरिसकेका छौँ। यसमा चाहिँ बहस छलफलहरू भइराखेका छन् र त्यसको साथसाथै यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालमा चाहिँ पछिल्लो अवस्थामा समावेशीको कुरा होस् या चाहिँ जनताहरूको चाहिँ त्यहाँ सहभागिताको कुरा होस् या हामीले धर्मनिरपेक्षताको कुरा होस् या तमाम कुराहरू चाहिँ हामीले चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमहरूले नेपाली जनताहरूले प्राप्त गरेका छन्। र त्यसको साथसाथै नेपाली जनताहरूले जो खालको अघिल्लो पुस्ताहरूले लामो सङ्घर्ष गर्यो त्योबाट चाहिँ प्राप्त उपलब्धि नै हो। त्यो उपलब्धिलाई संरक्षण गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ। त्यसभित्रका तमाम विकृतिहरूलाई चाहिँ यस्ता उत्सवहरूको माध्यमबाट छलफल, बहसहरू, अन्तर्क्रियाहरू हुने, जनताका आवाजहरूलाई सुन्ने र त्यसलाई चाहिँ कहीँ त्यस्ता कमी कमजोरीहरू छन् भने चाहिँ त्यसलाई चाहिँ या विस्थापित गर्ने वैधानिक बाटोबाट ती कुराहरू चाहिँ संवैधानिक रूपमा जटिलता छन् भने त्यसलाई करेक्सन गर्ने, यी कुराहरूले चाहिँ को चाहिँ एउटा छलफल बहस को त्यसको साथसाथै एउटा चाहिँ जनताले आफ्नो अधिकार प्राप्तिको एउटा स्वर्णिम अवसरको रूपमा हरेक वर्ष चाहिँ गणतन्त्र दिवस मनाउँदै आइरहेका छौँ। र नेपाली कांग्रेसले पनि देशभरि चाहिँ आफ्ना विभिन्न निकायको माध्यमबाट गणतन्त्र दिवस घोषणा भएको दिनलाई उत्सवको रूपमा पनि मनाउँदै आइरहेको छ, राज्यले पनि मनाइराखेको छ। र यसले चाहिँ एउटा हामीले गर्दै आइरहेको आन्दोलनलाई चाहिँ त्यसको उपलब्धिलाई चाहिँ समीक्षा गर्ने एउटा स्वर्णिम अवसरको रूपमा पनि हामीले लिने गरेका छौँ।
यो गणतन्त्र दिवस खासमा चाहिँ आम व्यक्तिहरू भनौँ न ग्रासरुट लेभलका भुइँ मान्छेहरूको हिसाबमा चाहिँ गणतन्त्र चाहिँ उनीहरूको पक्षमा भएन। यो चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू अनि त्यसपछि आएर आफ्नो कार्यकर्तालाई चाहिँ व्यवस्थापन गर्ने हिसाबमा मात्रै भयो। सुविधाहरू पार्टीका व्यक्तिहरूले जो चाहिँ उसका अगाडि पछाडि हिँड्छन् नेताका, ती व्यक्तिले मात्रै पाए। आम जनताको चाहिँ जीविकोपार्जनमा यसले खास छुन सकेन अथवा जनताले चाहिँ सर्भिस डेलिभरीको हिसाबमा यो गणतन्त्र आइसकेपछि गणतन्त्रको स्वाद चाख्न पाएनन् भन्ने एक थरीको आरोप पनि छ। हजुर एउटा लोकतान्त्रिक व्यवस्थाको हिमायती मानिने नेपाली कांग्रेसको रोल्पा जिल्लाको पार्टी सचिव पनि हुनुहुन्छ। यो कहाँनिर चाहिँ दलहरू चुके कि जनताहरूमा त्यो असन्तुष्टिको केही बिउ चाहिँ बाँकी छ भन्ने कुरालाई चाहिँ कसरी हटाउन सकिन्छ?
अब जनताहरूले अहिलेको हामीले समग्र रूपमा हेऱ्यौँ भने संसार ग्लोबलाइजेसन भएको छ। विश्व चाहिँ एउटा मान्छेहरूले आफ्नो एउटा मोबाइलको डिभाइसबाट विश्वमा भएको दैनिक घटनाक्रमहरूलाई चाहिँ नजिकबाट हेर्न सक्छ, अध्ययन गर्न सक्छ। त्यो हिसाबले चाहिँ हामीले समय सापेक्ष गणतन्त्र स्थापना भएपछि जुन गतिमा विकास भइराखेको त्यो गतिको विकासलाई चाहिँ जनताहरूले अझ तीव्र गतिमा विकास भए हुन्थ्यो भन्ने चाहना राखिराखेका छन्। हामीले देखिसक्यौँ कि गणतन्त्र स्थापना भइसकेपछि रामबदन यादव यो देशको राष्ट्रपति हुनुभयो, त्यसपछि विद्या भण्डारी यो देशको राष्ट्रपति हुनुभयो, अहिले रामचन्द्र पौडेल यो देशको राष्ट्रपति हुनुहुन्छ। हामीले फरक फरक सेक्टरबाट फरक फरक ठाउँबाट, त्यो मधेसको उठेको कुरा होस् या महिलाको क्षेत्रबाट अगाडि आएको कुरा होस् या चाहिँ हामीले चाहिँ पहाडी मूलबाट चाहिँ तल्लो लेभलबाट राजनीति गर्दै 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 आफ्नो लामो समय चाहिँ नेपालको राजनीतिमा या लोकतन्त्रको विकासको लागि खर्चिएको व्यक्तिलाई हामीले राष्ट्रपतिको रूपमा पाएका छौँ। तर हामीले चाहिँ राजतन्त्रहरूको विश्वभरिमै राजतन्त्र चाहिँ त्यसको चाहिँ विस्थापित हुँदै गएको त हामीले देखिराखेका छौँ र राजतन्त्रहरूको चाहिँ कसरी विस्थापित भयो भन्ने कुरा हामीले चाहिँ त्यो अध्ययन अनुसन्धान गर्न पाउँछौँ। आजको दिनमा हामीले राजा भइसकेपछि राजाको छोरा या त्यसको दर सन्तान या त्यसको जेठो सन्तान अनिवार्य रूपमा राजा हुने, त्यसकै अन्दरमा चाहिँ शासन चल्ने, त्यो चाहिँ हामीले देखिराखेको हुनाले त्यो चाहिँ नागरिकहरूले त्यसलाई बुझाउनुपर्छ। अर्को कुरो हामीले तल्लो तहबाट कसैको निगाहबाट होइन, कसैको आशीर्वादबाट होइन, कसैले चाहिँ ट्याप्प टिपेर लिएर चाहिँ जनताको जनप्रतिनिधि बनाएको होइन, जनताले आफ्ना एजेन्डाहरू सुन्न सक्ने, आफ्ना एजेन्डाहरूलाई त्यहाँ प्रस्तुत गर्न सक्ने, जनताको चाहना अनुसार चाहिँ देशको ढुकुटी खर्चेर विकासलाई गति दिन सक्ने या विकास गर्न सक्ने, आफूले चाहिँ चाहेको व्यक्ति चाहिँ त्यो वडा सदस्य होस्, अध्यक्ष होस्, गाउँपालिका अध्यक्ष होस्, सांसद होस्, त्यही सांसद चाहिँ मन्त्री भएको कुरा होस्, यो चाहिँ हामीले चाहिँ जनताहरूले वास्तविक रूपमा अनुभूति गर्ने कुरा, जनताको प्रतिनिधिहरू नै देशको चाहिँ राज्यको सञ्चालन निकायमा पुग्ने कुरा चाहिँ यो लोकतन्त्र भन्ने अन्य ठाउँबाट हामीले प्राप्त गरेको देख्दैनौँ। यो कारणले चाहिँ जनताहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो रूपमा लिएको छन् भन्ने लाग्छ। तर यसलाई चाहिँ विकृत गर्ने कुरा, यसलाई चाहिँ अझ त्यसलाई चाहिँ गलत ढङ्गबाट परिभाषित गर्ने कुराहरू हामीले देखिराखेका छौँ। अहिले केही मान्छेहरू जो राजाको बेलामा मन्त्री भए या प्रधानमन्त्री भए या तिनीहरूले चाहिँ राजाले चाहिँ राजाको बेलामा राज्य शक्तिको ढुकुटीलाई चाहिँ दुरुपयोग गरे, रसलीलाको लागि दुरुपयोग गरे, ती मान्छेहरूले चाहिँ जो चाहिँ राजाले को बेलामा के भएको थियो भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो पुस्तकमा त्यो पनि चाहिँ राजनीतिकबाट विस्थापित भएपछि मात्रै लेख्न सकेका छन्। आजको दिनमा आजको आजै कुनै आफ्नो प्रतिनिधिले गलत काम गर्यो भने जनताले प्रत्यक्ष आवाज उठाउन पाउँछन्। त्यो आवाज चाहिँ कानुनी रूपमा पनि, त्यो आवाज चाहिँ यस्तै सार्वजनिक फोरमहरूको माध्यमबाट पनि, या चाहिँ सार्वजनिक रूपमा चाहिँ कहाँ आफूले भन्दाखेरि बहुसङ्ख्यक मान्छेहरूले सुन्छन् त्यस्तो ठाउँमा पनि उठाउन सकेका छन्। त्यसकारण पनि चाहिँ यो चाहिँ अहिलेको जे गणतान्त्रिक व्यवस्था छ यसभित्र हामीले प्रतिस्पर्धात्मक राजनीतिक ढङ्गबाट जनताले आफ्नो प्रतिनिधि चुन्ने सवाल छ। यो कुरामा चाहिँ जनताहरू चाहिँ खुसी छन् र यसलाई चाहिँ अझ यसलाई चाहिँ सुदृढ गर्ने कुरा, लोकतन्त्रलाई थप राम्रो बनाउनको लागि स्तरीकृत गर्ने कुरा, त्यसलाई चाहिँ स्तरीकृत गरेर अझ चाहिँ उज्जवल राम्रो र जनताको अपनत्व बोध हुने कुरा झन् त्यसलाई चाहिँ विकास गर्ने कुरामा जनताहरूको चाहिँ चाहना हो भन्ने लाग्छ। यो अहिलेको गणतन्त्र व्यवस्थाभित्र भइराखेका विकृतिहरूलाई हटाउनुपर्छ। त्यो हटाउनलाई यही व्यवस्थाभित्रमा नै सम्भव छ, अन्य व्यवस्थाभित्र चाहिँ यो सम्भव छैन भनेर नागरिकले भनिराखेका हुन्। तथापि केही मान्छेहरूले चाहिँ यसलाई चाहिँ नागरिकहरूले अब फेरि पनि नेपालमा चाहिँ व्यवस्था परिवर्तनको लागि पो नागरिकहरूको लागेका छन् कि भन्ने लाग्छ। त्यस्तो होइन जस्तो लाग्छ। कुनै बेला चाहिँ सामन्ती व्यवस्थामा भन्दा अलिकति उन्नत खालको, अलिकति जनतासँग थप जनताको चाहिँ चाहना अनुसार काम गर्ने राजतन्त्र थियो कि, त्योभन्दा पछाडि चाहिँ अर्को व्यवस्था थियो कि, त्यसरी व्यवस्थाहरू संसारभरि नै हेरी आयो भने हामीले जनताले चाहिँ त्यसलाई चाहिँ परिवर्तित ढङ्गबाट चाहिँ ल्याइराखेका छन्। यहाँ पनि त्यो ढङ्गले छ। तर अहिले जे हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, भोगिराखेका छौँ, यसले नै अहिलेको व्यवस्था चाहिँ अप्ठ्यारोमा पर्यो, खत्तममा पर्यो, यसले चाहिँ नराम्रो गरिराखेका छ कि भन्ने हिसाबले चाहिँ बुझेका छैनौँ। तथापि केही मान्छेहरूले त्यसरी अर्थ लगाएको हामीले देख्दछौँ।
जनताकै व्यवस्था हो लोकतन्त्र, स्वाभाविक रूपमा तपाईँले त्यसको डिफाइन पनि गर्नुभयो। फेरि पनि अहिले राजतन्त्र हामीलाई चाहियो अथवा राजालाई हामी पुनर्बहाली गर्छौँ, जनआन्दोलन गर्छौँ भनेर राजावादीहरू आएको देखिन्छ। यो पनि कतै न कतै जनतामा रहेको असन्तुष्टि पनि हो कि भन्ने एकतर्फीको अथवा एक प्रकारको चाहिँ आरोप पनि छ। राजालाई फेरि पुनर्स्थापित गर्छौँ भनेर आवाज किन उठ्यो होला?
यो हजुरले गरेको प्रश्नमा खास गरी अहिले हामीले राजतन्त्रले विदाई गरेको झन्डै हामी 20 वर्षको नजिकमा छौँ। तर चाहिँ यसको पछाडिको कारण चाहिँ के होला भने एउटा राजसंस्था रहँदै गर्दाखेरि या संवैधानिक राजतन्त्र हुँदै गर्दाखेरि या चाहिँ पञ्चायतको त्यो 30 वर्ष शासनकालमा चाहिँ कतै न कतै चाहिँ राजनीतिक रूपमा लाभको पद ग्रहण गरेका व्यक्तिहरू उनीहरूले चाहिँ राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ तिनीहरू चाहिँ आन्दोलन गरिराखेको, त्यसमा चाहिँ खास गरी 70-75 वर्ष पुगेका वयोवृद्ध व्यक्तिहरूले चाहिँ त्यसको नेतृत्व गरिराखेको हामीले देखिराखेका छौँ। अब यसलाई चाहिँ के होला भन्ने लाग्छ भने राजा अहिलेको अवस्थाबाट राजा राजसंस्था या संवैधानिक राजतन्त्र मान्नलाई संविधान संशोधन गर्नलाई त 2/3 बहुमत चाहियो, त्यस संविधान संशोधन हुनु पर्यो र त्यो माध्यमबाट जनताबाट निर्वाचित प्रतिनिधिहरूले नै संविधान संशोधन गरेपछि आउने कुरा हो। या त क्रिटिकल खालको राजनीतिक घटनाक्रम विकास हुँदै जाँदाखेरि कुनै कालखण्डमा त्यसरी चाहिँ त्यो विगतको शक्ति चाहिँ पुनर्स्थापित हुने कुरा हो। तर संसारभरि आज हेऱ्यो भने राष्ट्र संस्थाहरू सीमित देशहरूमा मात्रै छन्, त्यो पनि धेरै देशहरूमा स्याम्बलिक रूपमा छन् र संसारभरिकै मै हामीले देखिराखेको अहिले मान्छेहरूले चाहिँ जनताहरूले नागरिकहरूले के चाहिराखेको छ भने आफ्नै प्रतिनिधि चुन्न चाहन्छ। त्यो कारणले चाहिँ राजालाई पनि राम्रो कर्म गर्दै जाँदाखेरि या जनताको चाहना अनुसार काम गर्दै जाँदाखेरि जनताहरूलाई यो ढङ्गको यसलाई चाहिँ हामीले चाहिँ हाम्रो देशको सर्वोच्च नेता मान्यौँ, मान्न चाहन्छौँ भन्यो भने त्यो अहिलेको संविधानको बाटो भएर आने हो। राजा पनि राष्ट्रपति बन्ने ठाउँ रहन सक्छ, ज्ञानेन्द्र पनि राष्ट्रपति बन्ने ठाउँ रहन सक्छ। केही देशहरूमा त्यस्तो भएको पनि छ। राजाहरू नै एउटा आन्दोलनले विस्थापित गर्यो, ती मान्छेहरू चाहिँ ती व्यक्ति चाहिँ पछि आएर राष्ट्रपति भएका छन्, तर कुनै पनि गुन्जाइस छैन। नेपालको सन्दर्भमा त्यो खालको घटनाक्रम त विकास हुन सक्छ, तर अहिलेको घटनाक्रमले राजा नै स्थापित हुने कुरा, राजा आइहाल्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो नागरिकको जो देशभरिको आवाज हामीले चाहिँ सुन्ने गर्छौँ, त्यो सुन्दाखेरि पनि उहाँहरूले चाहिँ अहिलेको दलहरूले, खास गरी राजनीतिक दलहरूले सही ढङ्गको डेलिभरी दिन नसक्दाखेरि यो खालको चाहिँ इस्युहरू, मुद्दाहरू निर्माण भएको हुन् भन्ने लाग्छ। खास गरी व्यवस्थाकै विरुद्धमा अहिलेका नागरिकहरू छैनन् भन्ने लाग्छ।
अब यसमा एक थरीको आरोप अथवा चाहिँ केही पार्टीहरूले के आरोप लगाएका छन् भने कांग्रेस एमाले भित्रै राजालाई चाहिँ ल्याउनुपर्छ भन्ने मत पनि छ, अथवा त्यो पार्टीभित्रका केही नेतृत्वहरू राजालाई पनि पुनर्स्थापित गर्नलाई चाहिँ तयार छन् भन्ने छ नि, यो आरोप के हो?
अब नेपाली कांग्रेसभित्र पनि या अन्य पार्टीभित्र पनि त्यो ढङ्गको केही नागरिकहरूमा त्यो खालको चाहिँ चाहना हुने कुरा एउटा कुरा हो, तर सैद्धान्तिक रूपमा या चाहिँ त्यो साङ्गठनिक रूपमा त्यसको दस्तावेजमा आउने कुराहरू चाहिँ यो तत्कालको अवस्थामा त्यो सम्भावना छैन, देखिन पनि देखिँदैन। र अहिलेको खास गरी अहिलेको नेतृत्व पार्टीको लिडरहरू जो चाहिँ देशको चाहिँ प्रधानमन्त्रीको लाइनमा होस् या प्रधानमन्त्री भइसकेका मान्छेहरूले सही ढङ्गले डेलिभरी दिनुपर्छ। राज्यको सर्वोच्च निकायमा पुगिसकेपछि, देशको नेतृत्व गरिसकेपछि नागरिकहरूले मेरो नेताले, मेरो प्रधानमन्त्रीले चाहिँ सही ढङ्गले काम गरिराखेको छ, सही ढङ्गले डेलिभरी दिइराखेको छ भन्ने कुरा चाहिँ विश्वास दिलाउनु पर्यो। अर्को कुरा नागरिकले पनि मेरो नेताले चाहिँ सही ढङ्गले काम गरिराखेको छ, त्यहाँ चाहिँ सुशासन छ, लोकतन्त्रको गहना पनि हो, त्यहाँ सुशासन छ, त्यहाँ त सही ढङ्गले देशको विकास भइराखेको छ र आम नागरिकले चाहिँ मेरो नवीन पुस्ताले, नयाँ पुस्ताले, मेरो चाहिँ भोलिको दशकको पछि आउने पुस्ताले पनि सही ढङ्गले चाहिँ आजको नेतृत्वले दिएको डेलिभरीले र त्यो डेलिभरीले चाहिँ सही ढङ्गले काम गरिराखेको छ र त्यहाँ चाहिँ मेरो सन्ततिको भविष्य छ भनेर देख्नु पर्दछ। त्यो देख्ने वातावरण चाहिँ अहिलेको नेतृत्वले तयार गर्नुपर्दछ। र आजको दिनमा म चाहिँ कल्पना गर्छु, मैले आज हामीले जो 20% चाहिँ हामीले नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता भनेर बाँड्छौँ सामाजिक सुरक्षाको हिसाबले, अर्को 20% चाहिँ हामी विकासी खर्च छ होइन, झन्डै 60% चाहिँ हामीले नियमित खर्च गरिराखेका छौँ। आजको दिनमा 20%ले मात्रै हामी यो देशको चाहिँ मुहार फेरिन सक्छ त? हामीले संसारभरिका कैयौँ देशहरूको उदाहरण हेऱ्यौँ भने त्यो देशहरूमा कम्तीमा नि 40, 50, 60% चाहिँ विकासी खर्चहरू भइराखेको, त्यो खर्च हुँदै जाँदाखेरि देशले चाहिँ मुहार फेरेको देखिन्छ। जनताहरूको असन्तुष्टि भनेको व्यवस्थाको विरुद्ध होइन। अहिलेका जे लिडरहरूले गरिराखेको व्यवहारको कारणले चाहिँ यसको खालको क्वेसन उठिराखेको छ। र आज हामी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जे लोकतन्त्रका आधार स्तम्भ हुन्, तिनले चाहिँ सही ढङ्गले काम गर्नु पर्यो। अर्को कुरो त्यहाँ चाहिँ राज्यको लगानी, त्यहाँ चाहिँ प्राइभेट सेक्टरको लगानी, त्यहाँ चाहिँ सहकारीहरूको लगानी, यी सबै कुराहरूले चाहिँ सही सही ढङ्गले सबै ठाउँमा काम गर्दै गयो भने भ्रष्टाचार गर्ने मान्छेहरू पनि दण्डित भइराखेको छ। त्यसपछि चाहिँ राज्यले लगानी गरेको कुराले दिगो फल दिइराखेको छ र त्यसको साथसाथै प्राइभेट सेक्टरहरूले जहाँ काम गरिराखेका छन् उनीहरूले 5 वर्षलाई होइन, उहाँहरूले चाहिँ 100 वर्षको लागि पनि आफूले गरिराखेको उद्योग कल कारखाना, आफूले स्थापित गरेको चाहिँ संस्थाहरूले चाहिँ सही ढङ्गले काम गरिराखेका छन् र यो चाहिँ राज्यले सुरक्षित गरेको छ। हामी चाहिँ सुरक्षित छौँ भन्ने कुरा चाहिँ राज्यले देखाउन सक्यो भने, अहिलेको लिडरहरूले देखाउन सक्यो भने र त्यही ढङ्गले ती राजनीतिक स्थापित पार्टीहरूभित्रका लिडरहरूले पनि हामीले देशलाई चाहिँ सही ढङ्गले गति दिन सक्ने, यो पाको पुस्ताभन्दा पछाडि हामी छौँ भन्ने ढङ्गले चाहिँ उहाँहरू चाहिँ विश्वास दिलाउन सक्नुभयो भने यो अहिलेको व्यवस्थालाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकिन्छ। र अहिले जे जति चाहिँ सडकमा उठिराखेका विषयहरू छन् ती विषयहरू पनि बिस्तारै मत्थर भएर जान्छन्। ती विषय उत्थान गर्ने शक्तिले पनि जो पुनरुत्थानवादी शक्ति जो चाहिँ विगतमा सत्ता सञ्चालन गरेको अहिले त्यो सत्ताबाट बाहिरिसकेपछि पुरानै ढङ्गको सत्ता सञ्चालन गर्न पाए हुन्थ्यो भनेर चाहिँ दिवा सपना देखिराखेको जो शक्ति छ त्यसले पनि त्योभन्दा त उत्तम त यो व्यवस्था पो रहेछ, यहीँ आएर चाहिँ हामीले चाहिँ डेलिभरी दिन सक्दा रहेछौँ, हामी पनि त्यसको लागि चाहिँ योग्य हुनुपर्छ, योग्य हुनलाई चाहिँ नागरिकमा जानुपर्छ, नागरिकबाट अनुवादित हुनुपर्छ भन्ने कुराहरू चाहिँ लिएर जान सक्थे। यसको यो चाहिँ यस्तो खालको चाहिँ सपना चाहिँ अहिलेको आम नागरिकहरूले देखिराखेका छन्।
अब यसमा इतिहास चाहिँ पछाडि फर्किँदैन, इतिहास अगाडि नै बढ्ने हो। त्यो हिसाबमा पनि राजतन्त्र आउने नआउने कुरा एउटा चर्चाको विषय हो। फेरि पनि हाम्रो संविधानले अथवा लोकतान्त्रिक व्यवस्थामा असहमति राख्न सक्ने, विरोध गर्ने पाटो आफ्नो ठाउँमा छ र तपाईँले भने जस्तै लोकतान्त्रिक व्यवस्थाबाट ज्ञानेन्द्र नै भोलि राष्ट्रपति बन्न सक्ने ठाउँ चाहिँ संविधानले दिएको छ। यो राजावादीले उठाएको इस्यु भन्दा पनि अहिलेको यो गणतन्त्रलाई हामीले बलियो बनाउने शर्तमा अथवा बलियो बनाउनको लागि तपाईँले भन्नुभयो कि नेतृत्वहरूले सर्भिस डेलिभरीमा ध्यान दिनुपर्छ। तपाईँलाई पनि लाग्यो कि नेतृत्वहरूले त्यो प्रकारको डेलिभरी दिन सकेनन् अथवा राज्यको षड्यन्त्र भनौँ न, सरकार भनेको त यहाँको हस्पिटल होला, प्रशासन कार्यालय होला, अदालत होला अथवा कृषि कार्यालय होला। अब यिनै त हो नि सर्भिस डेलिभरीको हिसाबमा त। राज्य भनेको त जनताले त यही चिजलाई हेर्ने हो। र पनि अहिले चाहिँ हाम्रो ब्युरोक्रेसीमा पनि समस्या छ, नेतृत्वहरूमा पनि समस्या छ। मतलब के भनेपछि भ्रष्टाचार घोटालाको कुराहरू चाहिँ बढी आउने गर्छ। यसको कारणले पनि जनतामा अलिक वितृष्णा हो कि भन्ने चाहिँ देखिन्छ। अब यसलाई अब एउटा राज्य षड्यन्त्रको हिसाबमा चाहिँ सबै दलहरू मिलेर यो गणतन्त्रलाई अझै बलियो बनाउने, लामो समयसम्म यसलाई टिकाएर लैजाने, देशलाई चाहिँ समृद्ध बनाउने, अल्टिमेटली चाहिँ गणतन्त्र बलियो भयो भने देश समृद्ध बन्छ भन्ने अहिलेको हाम्रो सामान्य आकलन हो। त्यो विकल्पहरू अथवा राजनीतिक सहमतिमा देशले चलाउने कुराहरू अथवा मोर लोकतान्त्रिक पद्धतिबाट देशले ह्यान्डल गर्ने कुरा कतिसम्म सम्भव होला अथवा आगामी दिनमा त्यो सम्भावना कस्तो देख्नुहुन्छ?
हामी कहाँ 7 सालमा नेपाली कांग्रेसको नेतृत्वमा क्रान्ति भयो, प्रजातन्त्र स्थापना भयो, राणाहरूको जानिया शासनको अन्त्य भयो। तर त्यसपछि चाहिँ जसले त्यसले चाहिँ सही ढङ्गले गति लिएर काम गर्नुपर्ने हो, गर्ने वातावरण बन्न सकेन। त्यो बाह्य शक्तिको कारण या आन्तरिक शक्तिको कारण या चाहिँ त्यो जसले चाहिँ त्यसको ह्यान्डल गर्यो, राज्य सत्ता परिवर्तन गर्यो, त्यो शक्ति चाहिँ आफू पनि सक्षम नभएको कारणले हामीले यहीँ हाम्रै छिमेकी हाम्रो राजनीति जे संरचना छ, जे ढङ्गले हामीले हाम्रा प्रतिनिधि निर्वाचन गर्छौँ त्यो प्रतिनिधि मार्फत चाहिँ प्रधानमन्त्री पद्धतिमा काम गर्छौँ। भारतमा झन्डै त्यही मोडलको हो। त्यहाँ चाहिँ नियमित रूपमा चाहिँ हरेक 5 वर्षमा आवधिक निर्वाचनहरू हुन्छ, हामी कहाँ हुन सकेन। र त्यसपछि कहिले चाहिँ राजाले डिस्टर्ब गर्ने, कहिले चाहिँ ती राणाहरूले पनि पछिसम्म डिस्टर्ब गर्दै आए। त्यसपछि चाहिँ पञ्चायतहरूले त्यसमा चाहिँ ठुलो लामो समय 30 वर्ष त्यहाँ खर्चियो। त्यसपछि माओवादी सशस्त्र आन्दोलन भयो।
त्यसले चाहिँ कतै न कतै गिजोली राख्यो। त्यसपछि पनि माओवादीभित्रको एउटा शक्तिले पनि गिजोली राख्यो। यो चाहिँ लामो समय चाहिँ हामीले जे ढङ्गबाट प्रक्रियागत ढङ्गबाट एउटा डेमोक्रेसी, एउटा प्रजातन्त्र, लोकतन्त्रले काम गर्नुपर्ने हो, त्यो चाहिँ काम गर्न सकेन। हामीले चाहिँ यसले चाहिँ ठुलो हामीले चाहिँ जो ढङ्गले चाहिँ एउटा लोकतन्त्रकोमा त त्यसको त एउटा अवधि पनि हुन्छ, त्यहाँ चाहिँ परिपक्व हुँदै जाने कुरा चाहिँ परिपक्व हुन सकेन भन्ने कुरा हो। परिपक्व हुन नसकेको कारणले अहिले पनि त्यस्तो कुरा आइराखेको छ। यो व्यवस्थाभित्र भएका केही गलत क्रियाकलापहरू आजको दिनमा हामीले चाहिँ कर्मचारी संयन्त्र होस् या राजनीतिक संयन्त्रहरूले सही ढङ्गले काम गर्न सकिराखेका छैनन् कि भनेर नागरिकहरूले क्वेसन गरिराखेका छन्, या नागरिकहरूलाई राज्यका निकायहरूले विश्वास दिलाउन सकेका छैनन्। आज अख्तियार छ, त्यसले चाहिँ सही ढङ्गले काम गर्न सकेका छैन कि, अदालत छ, अदालतले सही ढङ्गले काम गर्न सकेन कि भन्ने कुराहरू चाहिँ क्वेसन उठिराखेको छ। यी राज्यका निकायहरूबाट चाहिँ हामीले सही ढङ्गले काम गरिरहेछौँ, हाम्रै नजिकको मान्छे, आफ्नै छोराछोरी, आफ्नै बाउ या चाहिँ प्रधानमन्त्री, राष्ट्रपति भइसकेको मान्छे पनि उसले चाहिँ अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गर्न सक्ने या चाहिँ गलत गरेको छ भने त्यसलाई पनि अनुसन्धानको दायरामा आउन सक्न छ। जसले चाहिँ जे अख्तियारी पाएको छ त्यसलाई चाहिँ सही ढङ्गले काम गर्न सकेको छैन भने त्यसलाई पनि अनुसन्धान गर्न सक्ने, त्यसलाई पनि कानुनी कटघरामा आउन सक्ने र राज्यले हाम्रा राज्यका निकायहरूले, व्यक्तिले खराब गर्दा पनि राज्यका निकायहरूले सक्षम ढङ्गले काम गरिराखेका छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्वास दिलाउन सक्छौँ। यो गर्न सकियो भने यसलाई चाहिँ अलि सही ढङ्गले रन गर्न सकिन्छ अहिलेकै अवस्थालाई।
अब नेपाली कांग्रेसले अब देशको नेतृत्व लामो समय गर्यो, 17 सालमा प्रतिक्रान्ति भयो। अब त्यो नमिठो क्षण छ। यदि त्यो बेलामा राजा महेन्द्रले कु नगरेको भए देशको अलिक कायापलट पनि हुन सक्थ्यो, किनभने लोकतन्त्र अरू विकास हुन सक्ने परिस्थिति भयो। त्यही लोकतन्त्र ल्याउनलाई फेरि धेरैजनाले ज्यानको आहुति दिनु पर्यो। त्यो शिक्षा त हामीले लिएकै छौँ। फेरि पनि अब हाम्रो अहिले तीन तहको सरकारको हिसाबमा स्थानीय सरकार रोल्पा जिल्लाकै कुरा गऱ्यो भने नेपाली कांग्रेसले पनि दुई स्थानमा भनौँ, करिब करिब तिनै स्थानमा अब एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ। फेरि पनि कामको सिलसिलामा हाम्रा नेतृत्वहरूमा केही न केही समस्या छ भन्ने असन्तुष्टिहरू जनताको तहबाट पनि आउँछ। त्यो कहीँ न कहीँ भ्रष्टाचारका कुराहरू होला, अप्रमाणित पनि हुन्छ, कति प्रमाणित हुने कुरा चाहिँ प्रोसेसमा पनि जाला, कति बेरोजूको कुराहरू पनि होला। अब अहिले चाहिँ नेपाली कांग्रेस रोल्पा जिल्लाले स्थानीय सरकारलाई चाहिँ एउटा गाइडलाइन्स दिने त पार्टी नै हुन्छ। नेपाली कांग्रेसको चाहना अथवा चाहिँ त्यहाँ भएको सरकारलाई चाहिँ कसरी नेतृत्व गरिराख्नु भएको छ, सर्भिस डेलिभरीको हिसाबमा चाहिँ अरू पालिकाभन्दा हामी त लोकतान्त्रिक व्यवस्थाको पक्षपोषक गर्ने पार्टी हो। त्यो हिसाबले लोकतान्त्रिक पद्धतिलाई हामीले चाहिँ जनताको घर घरसम्म लैजान्छौँ। जननिर्वाचित जनप्रतिनिधि साझा व्यक्ति हो, कुनै दलको होइन। त्यो हिसाबले सर्भिस दिँदाखेरि पनि भोट दियोस् नदियोस् तर त्यसको घरमा मैले विकास लैजान्छु, त्यो खालको एक्टिभिटी तपाईँहरू गर्नुभएको छ।
अब हजुरले दुईटा पोइन्ट जोड्नुभयो। एउटा चाहिँ खास गरी नेपाली कांग्रेसले 16 सालमा नेपाली कांग्रेसको कै विरुद्धमा प्रतिक्रान्ति भयो, त्यसले चाहिँ बालवाला प्रधानमन्त्री जेल गएको कुरा, त्यसले चाहिँ लामो समय, त्यसैले चाहिँ 30 वर्षसम्म नेपाली कांग्रेस चाहिँ राजनीतिको मूलधारभन्दा बाहिर रहेर राज्यको चाहिँ राज्य सञ्चालनको कुनै पनि निकायमा नरहेर 30 वर्ष टिक्यो नेपाली कांग्रेस। 46 सालमा बहुदल पुनर्स्थापना भयो, त्यसपछि छोटो समयमा काम गर्दा गर्दै फेरि माओवादीको सशस्त्र क्रान्ति भयो, त्यसले चाहिँ फेरि गिजोल्यो। अब हजुरले भनेको पछिल्लो अवस्थामा त्यहाँ पनि सही ढङ्गले काम गर्न सकेन। कहिलेकाहीँ चाहिँ नेतृत्वहरूले चाहिँ पूर्ण विश्वास गर्दाखेरि त्यस्ता खालका दुर्घटनाहरू हुँदो रहेछ। अहिलेको नेतृत्व पनि त्यत्तिकै सजग हुनुपर्छ। बीपी कोइरालाले त्यतिखेर राजा महेन्द्रसँग पूर्ण रूपमा विश्वस्त भएर राजा महेन्द्र र मेरो घाँटी जोडिएको छ राष्ट्रियताको सवालमा, र नागरिकहरूले पनि यिनी दुवै मिलेर नै यो देशको चाहिँ विकासलाई चाहिँ गति दिन सक्छन् भन्ने कुरा विश्वास गरिरहेछन् भन्ने कुरा बीपीले लागिराखेको, तर राजाले चाहिँ विभिन्नै त्यसको बाधक भएको महसुस गर्दाखेरि त्यो दुर्घटना भयो। त्यो दुर्घटनाले राजाको पनि केही राम्रा कामहरूलाई पनि त्यसले कतै न कतै गिज्योल्यो, स्पेस दिन सकेन र नेपाली कांग्रेसले राम्रो गरिरहेको कामलाई पनि एउटा छोटो फ्रेमवर्कमा त्यसलाई इतिहासमा कैद मात्रै गर्यो, त्यसले चाहिँ सही ढङ्गले काम गर्न सकेन र त्यसलाई चाहिँ सही ढङ्गले निकास दिन सकेन। त्यसको चाहिँ दुर्घटना भइसकेपछि त्यो देशले नै दुःख पायो। अहिले पनि हजुरले भनेको हामीले दुईवटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो। पहिलो निर्वाचनमा हामी रोल्पा जिल्लामा एउटा मात्रै गाउँपालिका हामीले विजय हासिल गर्यौँ। दोस्रोमा हामीले अहिले दुईवटा गाउँपालिकामा हामी छौँ। एउटा गाउँपालिकामा त्यो पार्टीगत हिसाबले नेपाली कांग्रेसले नै बहुमत छ, त्यहाँ चाहिँ एकदम इजिली काम गर्न सकिराखेको छ। एउटा पालिकामा तिनवटा शक्तिहरू ब्यालेन्समा छ, त्यहाँ माओवादी पनि छ, एमाले पनि छ र काङ्ग्रेस पनि छ। त्यो भनेको रुन्टीगढी गाउँपालिका। त्रिवेणी गाउँपालिकामा हामी चाहिँ वाचडगको रूपमा मात्रै छ, त्यहाँ चाहिँ हाम्रो त्यतिका हामीले चाहिँ हस्तक्षेप गरेर काम गर्ने अवस्था छैन। हजुरले भनेको तिनीहरूलाई चाहिँ के छ पार्टीको गाइड भन्ने गाइडलाइन के छ भनेर भन्नुभयो भने हामीले चाहिँ सबैले पार्टीको आफ्नो घोषणापत्र पनि छ, उहाँहरूले म 5 वर्षमा यो यो गर्छु भनेर गाइडलाइन बनाउनु भएको छ। उहाँहरूले कति त्यो गाइडलाइनलाई चाहिँ टिक लगाएर बस्नु भएको छ। उहाँले पहिलो वर्षमा गर्ने काम, दोस्रो वर्षमा गर्ने काम, या 2 वर्षभित्र गर्ने काम, या 5 वर्षभित्र गर्ने काम, त्यो उहाँहरूले गर्ने कुरा हो। त्यो गर्नुभयो भने उहाँहरूले जे कमिटमेन्ट जनतालाई गर्नुभएको थियो त्यो कमिटमेन्ट चाहिँ उहाँहरूले चाहिँ के के पुरा भयो, के के बाँकी छ र त्यो चाहिँ कसरी पुरा गर्ने योजनाहरू निर्माण गरिरहनु भएको छ। त्यो गर्नुभयो भने उहाँले अर्कोचोटि पनि जनताले विश्वास गर्छ, विश्वास दिलाउन सक्नुहुन्छ। त्यो गर्नु भएको छैन भने सक्नु हुँदैन। अर्को कुरा उहाँहरूलाई चाहिँ बाधाहरू, अडचनहरू आउने कुराहरू, उहाँहरूले चाहिँ थप गाइडलाइन प्राप्त गर्ने कुराहरू राष्ट्रिय रूपमै पार्टीले चाहिँ विषयविज्ञहरू राखेर उहाँहरूसँग छलफल गरेको छ। त्यसको साथसाथै पार्टीका माथिल्लो तहका लिडरसिपहरूले चाहिँ उहाँहरूले चाहिँ नियमित रूपमा सुपरभिजन गरिरहनु भएको छ। अहिलेको चाहिँ सोसियल मिडियाको प्रयोग गरेर, जुमको माध्यमबाट, अरू माध्यमबाट मिटिङहरू गरेर गरिराख्नु भएको छ। त्यसको साथसाथै अहिले चाहिँ स्थानीय तह समन्वय विभाग छ, त्यसले चाहिँ उहाँहरूले एक वर्षभित्रै के के गर्ने, त्यो वडाले के गर्ने, पालिकाले के गर्ने, कहिले चाहिँ कार्यपालिकाको बैठक बस्ने, कहिले चाहिँ उहाँहरूले चाहिँ योजना निर्माणको चरणमा प्रवेश गर्ने, कहिले चाहिँ उहाँहरूले चाहिँ के काम गर्ने भनेर चाहिँ वार्षिक क्यालेन्डर बनाएर पनि उहाँहरूलाई प्रदान गरेको छ। त्यति कुराहरू उहाँहरूले गर्नुभयो भने उहाँहरूले चाहिँ जनतालाई पनि उपयुक्त खालको डेलिभरी दिन सक्नुहुन्छ, जनता पनि विश्वस्त हुनुहुन्छ र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। र
अब यो ठिक छ।
त्यसले चाहिँ उहाँहरूलाई चाहिँ सही ढङ्गमा लग्छ भन्ने लाग्छ। अब हजुरले भनेकै जस्तो चाहिँ केही पालिकाहरूमा हामीले पनि नजिकबाट हेरिराखेका छौँ। तुलनात्मक रूपमा दुईवटै पालिका, त्यो गङ्गादेव गाउँपालिका होस् या चाहिँ रुन्टीगढी गाउँपालिका, एउटा कृषिको पकेट क्षेत्र पनि हो। त्यहाँका जनताहरू अधिकांश कृषिमा आश्रित हुनुहुन्छ नै। त्यसको साथसाथै उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कृषिलाई चाहिँ एउटा व्यावसायिक ढङ्गले चाहिँ ठुलो स्केलमा उत्पादन गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ र त्यसलाई चाहिँ पुनरुत्पादनको क्षेत्रमा पनि लगानी गर्नुभएको छ। त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ केही रिजल्टहरू पनि देखिराखेको छ। तर जनताले महसुस गर्ने गरी रिजल्ट दिनको लागि चाहिँ अझै थप उहाँहरूले केही गर्नुपर्नेछ। त्यो भनेको सङ्घीय सरकारसँग मिलेर, त्यो भनेको प्रदेश सरकारसँग मिलेर, त्यो भनेको आफ्नै स्रोत साधन चाहिँ परिचालन गरेर त्यो गरिरहनु भएको जस्तो लाग्छ। र केही ठाउँमा चाहिँ अलिअलि समस्या पनि छन्, त्यसलाई पनि उहाँहरूले चाहिँ सुझबुझका साथ चाहिँ त्यसको चाहिँ निराकरण गर्नुपर्छ। र सबै नागरिकहरूले, आफूले मत हाल्ने नागरिकलाई पनि, आफूले मत नहाल्ने नागरिकलाई पनि, र त्यसको लागि चाहिँ अन्य जितेका, जित्न चाहना राखेका वडा अध्यक्षहरूको राय लिएर पनि, त्यसको साथसाथै चुनावमा जित्न नसकेका, त्यो काङ्ग्रेसको बाहेक एमालेको होस् या माओवादीको होस्, तिनीहरूको घोषणापत्र पनि उपयुक्त खालका योजना, नीति तथा कार्यक्रमहरू उहाँहरूले जनताले बाचा गर्नुभएको थियो भने त्यो पनि हातमा लिएर त्यसलाई पनि चाहिँ पुरा गर्ने नीति तथा कार्यक्रमहरू बनाएर जान सक्नुभयो भने त्यो चाहिँ थप उत्तम हुन्छ।
अब यसमा स्थानीय सरकारकै कुरा गर्दाखेरि नेपाली कांग्रेसको मेजोरिटी छ। सङ्घीय सरकारलाई पनि हेऱ्यो भने, देशभरि हेऱ्यो भने पनि धेरै पालिका चाहिँ नेपाली कांग्रेसले चाहिँ विजय हासिल गरेको छ। अनि रोल्पा जिल्लाकै कुरा गऱ्यो भने दुईवटा पालिका त नेपाली कांग्रेसकै नेतृत्वमा छ। अब यसले के गर्छ भने यो तपाईँहरूको लोकतन्त्रको अभ्यासले अरू पार्टीले पनि सिक्ने एउटा चाहिँ मनोविज्ञान चाहिँ तयार हुन सक्छ। किनभने तपाईँहरू लामो समय लोकतन्त्रको अभ्यास गरेर आउनुभएको, कति पार्टीहरूको के पनि देख्यो भने हामीसँग यो संसदीय व्यवस्थाको अभ्यास भएन, हामी चाहिँ अझै सिक्दैछौँ भन्ने टाइपको कुरा पनि छ। अब यो सिकाउने हिसाबमा चाहिँ नेपाली कांग्रेसको भूमिका कम भयो। एउटा चाहिँ इगोको आधारमा गाउँमा चाहिँ विमति हुने, विपक्षलाई सिद्धाउने, विपक्षीकै व्यक्तिहरू पनि विभिन्न नाममा पोस्टिङ भएको छन् भने तिनीहरूलाई त्यहाँबाट वञ्चित गर्ने, यो खालको चाहिँ अभ्यासले लोकतन्त्रको अथवा चाहिँ एउटा सैद्धान्तिक सरकार सञ्चालनको नमुना चाहिँ प्रस्तुत गर्न सकेन रोल्पामा भन्ने आरोप छ नि।
अब हजुरले भनेको प्रश्नमा कांग्रेसले त्यसको चाहिँ सैद्धान्तिक रूपमा पनि अगुवाई गर्नुपर्छ। अर्को कुरो प्र्याक्टिकल्ली पनि कसरी चाहिँ स्थानीय तह सञ्चालन हुन्छन्, कसरी चाहिँ त्यसलाई चाहिँ संसदीय प्रक्रियामा चल्ने कुराहरूमा कसरी चलिराखेका छन् भनेर त्यसलाई चाहिँ एउटा गाइडलाइनको रूपमा काम गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। यसमा चाहिँ कस्तो रहेछ भने कैयौँ कुराहरू चाहिँ समाजको चाहिँ मनोविज्ञानले पनि त्यहाँ चाहिँ रिफ्लेक्ट हुँदो रहेछ। यहाँ रोल्पा जिल्लाको हकमा हामीले देख्यौँ भने हाम्रो साङ्गठनिक संरचनामा ए त्यो त माओवादीको जस्तो गर्नु पर्यो, तिनीहरूले यसरी गरिरहेछन्, त्यसरी गर्यो भने पो सक्सेस भइदो रहेछ भन्ने ढङ्गको चाहिँ त्यो खालको चाहिँ मनोविज्ञान हुनु रहेछ। त्यसले चाहिँ कतै न कतै चाहिँ त्यसले चाहिँ उहाँहरूलाई चाहिँ कन्फ्युजनमा पारेको पनि मैले देख्छु। यहाँका लिडरहरूले पनि गर्न सक्नुपर्छ भन्ने कुरा हजुरको जे चाहना छ त्यो चाहना चाहिँ मेरो पनि छ, त्यही गर्न पाए हुन्थ्यो भन्ने कुरा। तर कैयौँ कुराहरू चाहिँ त्यसमा चाहिँ कैयौँ त्यसको चाहिँ मनोविज्ञानको कुरा, त्यसको चाहिँ शैक्षिक स्तरको कुरा होइन, त्यसले चाहिँ त्यसको चाहिँ इच्छा शक्तिको कुरा त्यसले पनि काम गर्दो रहेछ। यहाँ चाहिँ मैले चाहिँ त्यतिका काम नगरेको देख्छु। र अर्को कुरा अन्य पार्टीहरूमा पनि कांग्रेसले जहाँ गरिराखेको छ त्यहाँ पनि केही इगोहरू समस्याहरू भएको, आफूभित्र पनि थोरै बाहिर पनि भएको र त्यसलाई चाहिँ सही ढङ्गले गाइड गर्न नसकेको मैले देखिराखेको छु।
रोल्पा जिल्लामा हेर्दै गयो भने नेपाली कांग्रेसलाई चाहिँ एउटा आरोप छ। कस्तो आरोप भनेपछि नेपाली कांग्रेसले चाहिँ रोल्पामा त्यस्तो बजेट, ठुलो खालको बजेट ल्याउनु पनि सक्दैन यहाँको नेतृत्वले, र यदि चाहिँ माओवादीको सरकार ढल्यो भने रोल्पामा आएको बजेट पनि नेपाली कांग्रेसको सरकारले चाहिँ फिर्ता लगिदिन्छ अथवा अर्को पार्टीको सरकारले लगिदिन्छ भन्ने आरोप छ। यो आरोपलाई होइन अथवा यसो हो भनेर तपाईँको तर्क के छ?
अब म अघिल्लो पटक चाहिँ झन्डै झन्डै सरकार परिवर्तन भएपछि केही महिना पछाडि यस्ता खालका चर्चा परिचर्चा अलि बढी भएको देखेँ। अब यसको पछाडिको कारणहरू के रहेछ भने सुरुमा त मलाई पनि हो कि हो कि जस्तो लाग्यो। कस्तो रहेछ भने आफूसँग त्यसको चाहिँ लिमिटेसन कम हुने, बजेट कम हुने, आफूसँग चाहिँ हुनुपर्ने 1000 तर चाहिँ 1 लाखको चाहिँ योजना बनाउने, त्यसपछि काम गर्ने बेला त 1 लाखको योजना बनाएपछि 1 लाखै खर्च गर्नु पर्यो, तर चाहिँ हुनुपर्ने 1000 मात्रै। त्यसले चाहिँ त्यस्तो खालको मनोविज्ञान, त्यस्तो खालको चाहिँ योजनाहरू बनेको पनि हामीले केही केही ठाउँहरूमा देख्यौँ। त्यो कारण कहाँ कहाँ देख्यौँ भने एक ठाउँमा आज केही दिन मात्र भयो म खानेपानीको यहाँको अफिसमा गएँ। अफिसमा गएको बेला एक ठाउँमा योजना छ, त्यो योजनामा काम गर्ने मान्छे रोल्पाकै हुनुहुन्छ, त्यहाँ जहाँ योजनाहरू टाइप हुन्छ, कम्प्युटराइज हुन्छ, तर त्यो आयोजनामा पैसा कति राखिएको छ भने 1000 रुपियाँ राखेको छ। योजना 1000 रुपियाँ राखेको छ। अब त्यो 1000 रुपियाँले त त्यो खानेपानी कम्प्लिट हुने कुरा भएन। अब त्यस्तो ठाउँमा त्यो योजना के हुन्छ? यहाँ चाहिँ त योजना छुट्या थियो तर यहाँ काम भएन भनेर नागरिकमा त्यस्तो खालको चाहिँ भरम पनि सिर्जना भएको। अर्को कुरा अहिले तपाईँले भनेको जस्तो माओवादी सरकारमा हुने बेला प्रशस्त रोल्पामा बजेट आउने, त्यसपछि बजेट नआउने, अनि त्यसको दोष चाहिँ कांग्रेस र एमाले ल्याइदिनुपर्ने, त्यस्तो ढङ्गको पनि हामीले चाहिँ कता कता देख्यौँ। मैले अब यहाँ रोल्पा जिल्लामा त्यसको निरन्तरता खास गरी 64-65 पछि त बजेटको निरन्तरता कसरी फलो भइराखेको छ, कसरी खर्च भइराखेको छ, वार्षिक रूपमा कसरी बजेट आइराखेको छ, म आफै अनुभूत पनि गरेको छु, देख्ने पनि गरेको छु र रोल्पाली जनताहरूले देखि पनि राखेका छन्। हामीले कुनै बेला बजेट भाषण सुन्दै गर्दाखेरि भालुवाङदेखि लिबाङसम्म चाहिँ 4 लेनको सडक हुने भयो, सडक विस्तार हुने भयो भनेर हामीले सुन्यौँ। कृष्णबहादुर महरा अर्थमन्त्री हुनु बेला बजेट भाषणमा भाषण गर्नुभयो। महरापछि चाहिँ पटक पटक अर्थमन्त्री हुनुभयो वर्षमान पुन्जीले। उहाँले पनि यो आर्थिक वर्षमा घोराइदेखि सुरु भएको शहीद मार्गमा यो आर्थिक वर्षमा यति किलोमिटर पिच हुनेछ, यो आर्थिक वर्षमा कम्प्लिट गर्नेछ र टाढा किन जाने, यही लिबाङदेखि दारबोटसम्मको सडक कतिपटक उहाँले बजेट भाषण गर्दाखेरि यो आर्थिकभित्र सम्पन्न गरिनेछ भन्नुभयो, तर त्यो आर्थिकभित्र त सम्पन्न भएन।
अहिले त पिच भएको छ फेरि,
त्यसकारण चाहिँ उहाँले योजना बनाए अनुसार पनि काम गर्न सक्नु भएन।
त्यसलाई त मान्नु पर्यो।
त्यसको काम नहुनुको पछाडिको कारण के भने हामीले चाहिँ बजेट चाहिँ उधारोमा बजेट ल्याउने, स्रोत सुनिश्चितता नगर्दै बजेटहरू ल्याउने र बजेटहरू चाहिँ त्यसको चाहिँ बजेटहरूको चाहिँ मार्किङ कसरी गर्ने भने त्यसको चाहिँ बहुवर्षीय आयोजनाहरू निर्माण नगरिदिने, एकपटक बजेट चाहिँ यसरी बर्खाको भेल जस्तो चाहिँ छोडिदिने, त्यो सकियो भने कि त फिर्ता जान्छ कि त काम हुन्छ र अर्को पटक चाहिँ त्यो त्यहाँ चाहिँ बजेटको चाहिँ सिर्जना नहुने, आयोजना चाहिँ सकिएर जाने, त्यस्तो चाहिँ हामीले देखिराखेका छौँ। यो पटक पनि थुप्रै त्यस्ता आयोजनाहरू उहाँले चाहिँ निर्माण गर्नुभएको थियो, बनाउनु भएको थियो। कतै पनि बहुवर्षीय आयोजनाहरू बनिनु भएन, पुलहरूमा पैसा राखिदिनु भयो, जहाँ पुलको चाहिँ त्यसलाई चाहिँ टेन्डर गर्नलाई पनि चाहिनुपर्ने 3 करोड 4 करोड बजेटको लिमिटेसन हुनुपर्ने, तर त्यहाँ चाहिँ बजेट 50 लाख 60 लाख भएको हुनाले टेन्डर हुन नसकेको, कैयौँ सडकहरूमा पनि त्यस्तो देखिएको हामीले त्यो देखिराखेको हुनाले जनताले भन्ने कुरा र गर्ने कुरा फरक छ। अहिलेको सरकार छ, अहिलेको सरकारमा कांग्रेस पनि त्यसमा साझेदार छ र अहिले जो योजनाहरू भइराखेका छन्, नियमित रूपमा छन्, ती योजनाहरूमा हामी जाँदाखेरि हामीले भन्दाखेरि ती ठाउँहरूमा बजेटको कटौती हुँदैन। सकेसम्म नयाँ नयाँ योजनाहरू नयाँ नयाँ बजेटहरूमा चाहिँ नयाँ ठाउँहरूमा जहाँ नयाँ योजनाहरू सिर्जना हुने कुराहरू छ त्यो सिर्जना चाहिँ कम हुन्छन् कि भन्ने चाहिँ हामीले सुनिराखेका छौँ। मलाई लाग्दैन कि त्यसरी चाहिँ बजेटै नआउने कुरा, कामै नहुने कुरा चाहिँ म देख्दैन। र यो अवधिमा थुप्रै आयोजनाहरू नभएको होइनन्। गएका रोल्पा जिल्लामा अब शान्ति प्रक्रियापछि लगभग जस्तो एक छत्र माओवादीका तर्फबाटै नेताहरू चाहिँ यहाँ पटक पटक निर्वाचित हुनुभयो। हरेक पटक त्यो कांग्रेस सरकारमा हुँदा होस् या एमाले सरकारमा हुँदा होस्, माओवादी आफै सरकारमा हुँदा होस्, जहिले पनि यहाँको चाहिँ नेतृत्वले चाहिँ त्यो अवसर प्राप्त गरेको छ। राज्यको ढुकुटी चाहिँ प्रयोग गर्ने ठाउँमा भएको हुनाले थुप्रै आयोजनाहरू पैसा आएको पनि छ र त्यो ढङ्गको चाहिँ जनताको अपेक्षा अनुसार काम हुन सकेको छैन, नभएको पनि होइन। हामीले चाहिँ त्यसको चाहिँ जस्तै शहीद मार्गको कुरा हो भने आजको दिनमा मलाई लाग्छ कि शहीद मार्ग थप गति ल्याएको जस्तो देखिन्छ, तर लामो समयसम्म गति लिएन, त्यहाँ चाहिँ अहिले पनि अस्तव्यस्त छ। हामीले चाहिँ लाग्थ्यो कि यो चाहिँ छोटो समयमै शहीद मार्ग सँगसँगै सुरु भएका थुप्रै आयोजनाहरू कम्प्लिट भइसकेका छन्, तर शहीद मार्ग हुन सकेको छैन। यसको पछाडिको कारण कांग्रेस र एमाले हुन् कि त्यो चाहिँ पटक पटक राज्यको ढुकुटी प्रयोग गर्ने ठाउँमा जाने माओवादीका लिडरहरू हुन्, समीक्षा गर्ने बेला भएको छ। र हजुरले भनेको जस्तो आयोजनाहरूमा पैसै नआउने, यो सरकारले पैसै नदिने, कामै नहुने कुराहरू चाहिँ हुन सक्दैन। केही नयाँ आयोजनाहरू पनि निर्माण हुन्छन्, केही नयाँ आयोजनाहरूमा नि बजेट आउँछ। त्यसको साथसाथै जो बहुवर्षीय आयोजनाहरू छन् ती आयोजनाहरू चाहिँ थप काम गर्ने गतिको हिसाबले चाहिँ बजेट आउँछ भन्ने चाहिँ विश्वास छ, मलाई चाहिँ विश्वास लाग्छ र विश्वास दिलाउनु भएको छ। त्यो विश्वास दिलाए अनुसार चाहिँ काम गर्नुहोस्, त्यो चाहिँ हाम्रो शुभेच्छा छ। शहीद मार्गको कुरा होस् या सुलचौरदेखि ठबाङ जोड्ने सडक होस् या चाहिँ लिबाङदेखि या जलजलासम्म जोड्ने सडक होस् या लिबाङदेखि चाहिँ हाम्रो कोछाप हुँदै दुईखोलीसम्म जोड्ने सडकहरू हुन्। यी चाहिँ रोल्पाको चाहिँ लाइफलाइन, जसले चाहिँ रोल्पाको समग्र चाहिँ सामाजिक आर्थिक चाहिँ परिवर्तन गर्न सक्छ। यहाँका चाहिँ बहुसङ्ख्यक जनताहरूले त्यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यसको साथसाथै यहाँको चाहिँ सामाजिक विकासमा, आर्थिक विकासमा चाहिँ त्यसले चाहिँ कायापलट गर्न सक्छ। त्यस्ता आयोजनाहरू चाहिँ सम्पन्न गर्नको लागि अहिलेको हाम्रो सङ्घीय बजेटहरू चाहिँ लगभग त्यहाँ कहाँ पैसा आउने भन्ने कुराहरू चाहिँ निश्चित भइसकेको छ। भोलि मात्रै हामीले चाहिँ बजेट भाषण सुन्नेछौँ, त्यसपछि चाहिँ प्रदेशको पनि असार 1 गते आइहाल्छ नै र त्यही अनुसार त्यसलाई चाहिँ स्थानीय निकायहरूलाई चाहिँ अझ मजबुत गराउने हिसाबले चाहिँ यो पटक चाहिँ बजेट आउनेछ, हामीले चाहिँ त्यो अपेक्षा गरेका छौँ।
अब जनताको हिसाबमा हेऱ्यो भने र एउटा बौद्धिक व्यक्तित्वहरूले पनि के भन्ने गरेको देखिन्छ भने काङ्ग्रेस, एमाले, माओवादी भनेका एउटै ड्याङका भन्ने बुझाइ पनि छ। त्यो हिसाबले कुरा के हो भने काङ्ग्रेस सरकारमा गए पनि, एमाले गए पनि, माओवादी गए पनि, किनभने काङ्ग्रेस र माओवादीको पनि कोलिसन भएकै हो, काङ्ग्रेस र एमालेको पनि भएकै हो, एमाले र माओवादीको पनि कोलिसन भएकै हो। त्यो हिसाबले अब के हो भने व्यवस्था संरक्षणको लागि, गणतन्त्रलाई अझ मजबुत बनाउनको लागि चाहिँ पार्टी अन्तरपार्टी समन्वय सहकार्यबाट हामीले देश बनाउने त एउटा पाटो हो, तर रोल्पामा बस्ने काङ्ग्रेसका कार्यकर्ताले रोल्पै बनाउने होला, माओवादी कार्यकर्ताले रोल्पै बनाउने होला, एमाले कार्यकर्ताले रोल्पै बनाउने होला नि। यो दल बीचको विकास निर्माणको लगायत केही लोकतान्त्रिक अभ्यासको लागि चाहिँ सहकार्यको सम्भावना छ कि छैन? छ भने के कसरी गर्न सकिन्छ? तपाईँको सोचबाट यो विषयमा थोरै कुरा राखिदिनुहोस्।
अब हजुरले जो प्रश्न गर्नुभयो त्यसमा अब केही आंशिक अनुमानहरू हुन सक्छ। अब त्यसो किन भनेका होलान् भन्दाखेरि मलाई पनि मेरो दृष्टिकोणमा रोल्पा जिल्लामै पनि हामीले यो गणतन्त्रपछि एमाले र काङ्ग्रेस को कुरा गर्नुभयो या त्यो माओवादीको कुरा गर्नुभयो, यहाँ रोल्पा जिल्लामा काङ्ग्रेस र एमाले मिलेर पनि चुनाव लडेको देखिन्छ, त्यो राष्ट्रिय रूपमा नभए पनि। त्यसको साथसाथै यहाँ चाहिँ राष्ट्रिय रूपमा माओवादी र एमाले मिलेर पनि चुनाव लडे, सँगै नेताहरूले चाहिँ सार्वजनिक ठाउँमा आह्वान गर्नुभयो, त्यही अनुसार जनताले मतदान गरेका छन्। काङ्ग्रेस र माओवादी मिलेर पनि निर्वाचनमा भाग लिएका छन् र नेताहरूले लिडरहरूले चाहिँ आह्वान गरेका छन्, त्यही अनुसार जनताहरूले मतदान गरेका छन्। त्यो हिसाबले चाहिँ जनताहरूले चाहिँ यी सबैलाई चाहिँ जसले भोट डाके पनि उस्तै रहेछ भन्ने प्रकृतिको चाहिँ त्यो ढङ्गले भान पर्न सक्छ। अब रोल्पा जिल्लाको सवालमा त्यो ढङ्गले चाहिँ जनताहरूले चाहिँ अनुमान गरेका होलान् भन्ने मलाई लाग्छ। अब हजुरले भनेको जस्तो सबैले चाहिँ एउटै डालोमा त सम्भव त राख्न त सकिँदैन होला। त्यहाँ चाहिँ काङ्ग्रेसले पनि त्यही राख्ने, माओवादीले पनि त्यही राख्ने या एमाले पनि त्यही राख्ने, त्यस्तो ढङ्गको त नहुन सक्छ। एउटा चुनावमा त्यो चुनाव भनेको आवधिक हिसाबले हो, आवधिक हिसाबले त्यो पनि यहाँको चाहिँ नेपालको यो चाहिँ अहिलेको व्यवस्था, त्यसमा पनि अहिले व्यवस्थाभित्रका खेलाडीहरू जो कोर्टमा खेल खेल्नुहुन्छ उहाँहरूले चाहिँ सही ढङ्गले जनतालाई विश्वास दिलाए अनुसार, सपना देखाए अनुसार चाहिँ त्यो ढङ्गको काम नगरेको पनि हामीले देख्छौँ। मैले किन त्यो भनेको भने अघिल्लो निर्वाचनमा एमाले र माओवादीले चाहिँ जनताहरूलाई मत माग्नुभयो, झन्डै दुई तिहाईको सरकार बन्यो, त्यसले चाहिँ फुल 5 वर्ष चाहिँ उहाँहरूले सत्ता सञ्चालन गर्न सक्नु भएन, बिचमा ब्रेक लगाउनु भयो। त्यसपछि पछिल्लो अवस्थामा केही जनताहरूलाई चाहिँ हामी यो गर्छौँ भनेर 5 वर्षमा हामीले उहाँहरूले गर्ने कुराहरू पनि बताउनु भयो। काङ्ग्रेस र माओवादी मिलेर जनताहरूलाई मत माग्नुभयो, त्यो अनुसार पनि उहाँहरूले काम गर्न सक्नु भएन। त्यो चाहिँ पहिलो झट्कामै ब्रेक लाग्यो। त्यस्तो प्रकृतिको परिघटनाहरू भइराखेका हुनाले हजुरले भनेको गरेको प्रश्नलाई कतै न कतै मलजल मिलेको छ। यो प्रकृतिको हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब लोकतन्त्र हो, लोकतन्त्रमा पार्टीहरूले नागरिकहरूले आह्वान गर्ने, आफ्ना एजेन्डा लिएर चुनावमा जाने, निर्वाचनमा जाने, त्यसपछि जनताबाट अभिमत ल्याउने र हुन्छ एकल ढङ्गबाट सत्ता सञ्चालन गर्ने, हुँदैन भने त्यसपछिको त छँदैछ नि अङ्कगणितको हिसाबले त्यसलाई चाहिँ अङ्कगणितलाई चाहिँ बल पुग्ने गरेर र 5 वर्ष नै जनताहरूले चाहिँ नागरिकहरूलाई ढुक्क हुनु पर्यो कि 5 वर्ष चाहिँ ढुक्कले चाहिँ राज्य सत्ता सञ्चालन हुन्छ, 5 वर्ष चाहिँ यो सरकार चल्छ, यसले चाहिँ सही ढङ्गले डेलिभरी दिन्छ भन्ने कुरा चाहिँ जनताले विश्वास दिलाउन सक्नुपर्दछ। त्यो चाहिँ भइराखेको छैन। यसकारण चाहिँ यसको प्रकृतिको चाहिँ अनुमानहरू चाहिँ हुने गरेको छ।
तपाईँसँग थोरै कुराकानी पनि भयो। खासमा यो कुरा हामी गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गणतन्त्रलाई कसरी सबल बनाउन सकिन्छ अथवा गणतन्त्रमा जनताको आवाजलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, यो विषयमा रोल्पा नेपाली कांग्रेस पार्टी सचिव तपाईँसँग चाहिँ कुराकानी भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै गहन विचारहरू र केही जानकारीमूलक सूचना पनि दिनुभएको छ। यसलाई अब एक प्रकारले नेपाली कांग्रेसले लोकतन्त्रको अभ्यासको लागि अझै केही प्लेटफर्म निर्माण गर्न सकोस्, अरू पार्टीले पनि तपाईँको पार्टीको केही कुराहरू पोजिटिभ कुराहरूलाई अनुसरण गर्ने वातावरण पनि बनोस्। अल्टिमेटली गणतन्त्रलाई चाहिँ सबलीकरण कसरी गर्ने, यहाँ आएका प्रतिक्रान्ति भनौँ अथवा चाहिँ राजावादीहरू चाहिँ सलबलाइरहेको परिस्थिति छ, त्यो परिस्थिति पनि निस्तेज भएर जाओस्, किनभने यो ठुलो बलिदानबाट प्राप्त भएको गणतन्त्र हो। योभन्दा राम्रो व्यवस्थाको लागि बरु हामी लडौँ न, यसो हुनसक्छ। अन्तमा थोरै केही भन्न पर्ने कुराहरू छ भने पनि त्यो राखिदिनुहोस्।
धन्यवाद। अब हामी लामो छलफल पनि गऱ्यौँ विभिन्न विषयवस्तु आयामहरूमा। भोलि जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा आम नागरिकमा हार्दिक शुभकामना पनि र थुप्रै कुराहरू भइसकेको छ र संसारभरि भन्ने पनि गरिन्छ सबभन्दा खराब व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था हो, तर योभन्दा उत्तम व्यवस्था अहिलेसम्म संसारभरि विकास गर्न सकेको छैन या विकास गरिएको छैन। त्यसकारण पनि यसलाई चाहिँ थप विकसित गर्न सकिन्छ। तर यसको विकल्पमा हजुरले भने जस्तो जो विगतमा हामीले चाहिँ बिदा गरिसकेको, त्यो वैधानिक रूपबाट बिदा गरिसकेको शक्ति चाहिँ पुनर्स्थापित हुने कुरा चाहिँ नागरिकहरूप्रति पनि विश्वास छैन। अहिले तपाईँले गएर राजा स्थापित हुन सक्छ त राजसंस्था भन्यो भने हुँदैन भन्छ, तर चाहिँ उसले अहिलेको व्यवस्था कसरी चलिराखेको छ भन्यो भने सबभन्दा बेसी चाहिँ त्योसँग आक्रोश हुनसक्छ, पीडा हुनसक्छ, या चाहिँ उसले चाहिँ थप के गर्नु पर्ला भनेर भन्यो भने उसले चाहिँ दर्जनौ चाहिँ उसले चाहिँ अहिले हामीले छलफल भएको जस्तै सुझावहरू विभिन्न आयामहरू छलफल गर्न सक्छ। त्यसकारण पनि चाहिँ भोलि गणतन्त्र उत्सव हो, देशभरिका नागरिकहरूले त्यसलाई उत्सवको रूपमा मनाइराखेका छन्।